गठन भएको 24 घण्टा नबित्दै एक्सनमा उत्रिएको बालेन नेतृत्वको सरकारले आइतबार राति नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई पक्राउ गरेको छ। शर्मा नाबालिगलाई घरेलु कामदार बनाएर हिंसा गरेको आरोपमा पक्राउ परेकी हुन्। शर्मालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान टोलीले काठमाडौँको धुम्बारा स्थित घरबाट पक्राउ गरेको हो। उनी पक्राउ परेपछि पारिवारिक सदस्यले जानकारी दिएको थियो। शर्मालाई बाल श्रमिक घरमा राखेर कुटपिट गर्दै आएको आरोप 1.5 वर्ष अघि नै लागेको थियो। उनले 6 वर्षदेखि घरमा एक बालिकलाई श्रमिकको रूपमा राखेकी थिइन्। बालिकले आफूमाथि कुटपिट हुने गरेको बताएपछि खराब अवस्थामा काठमाडौँ महानगरपालिकाले उनको उद्धार गरेको थियो। तर त्यतिबेला प्रधानमन्त्री रहेका केपी शर्मा ओलीको दबावमा उनलाई सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको थियो। त्यसपछि तत्कालीन काठमाडौँ महानगरका मेयर बालेन शाहले यो विषयमा प्रतिक्रिया दिएका थिए। बालेनले त्यतिबेला सरी नानु, तिम्रा पीडकका विरुद्ध मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ। यस्तै विभेद अपराध मास्न अनि ती कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्नुपर्छ, समाज बुझ्नुपर्छ भन्दै सामाजिक सञ्जालमा लेखेका थिए। तत्कालीन ओली सरकारले अदालतले समेत पक्राउ गरेर भनेको व्यक्तिलाई उन्मुक्ति दिएपछि बालेन निकै आक्रोशित भएका थिए। त्यति बेला पनि उनले ओलीलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा लेखेका थिए। त्यही बेलादेखि ओलीसँग भड्किएका बालेनले यो घटनालाई इखको रूपमा लिँदै समय आएपछि ती बालिकालाई न्याय दिने बाचा गरेका थिए। जुन अहिले बालेन प्रधानमन्त्री भएको चौथो दिनमै सांसद शर्मालाई गिरफ्तार गर्दै कारबाहीको प्रक्रियामा पुर्याएका छन्। गृहमन्त्री गुरुङको सक्रियता।
मेरो अगाडि आँसु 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 झार्दै बाबु भन्दै रुनुहुन्छ सबैजना। यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ, म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु, एकजनालाई छोड्दिनँ म। म छोड्नको लागि म मर्नुपर्छ, म कसैलाई छोड्दिनँ। एक एक थोपा रगतको म बदला लिन्छु। यिनीहरू गोली हान्ने मान्छेलाई म झिकाउँछु। सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर। कसैलाई नछोड्ने, कसैलाई नछोड्ने, बुढो भए पनि नछोड्ने।
भदौ 23 गते जेनजी प्रदर्शनका क्रममा विद्यालय पोषकमै धेरै विद्यार्थीहरू मारिएपछि सुदन यसरी भावुक र आक्रोशित बनेका थिए। अहिले गृहमन्त्रीको कार्यभार सम्हालेपछि सुदनले त्यति बेलाकै अडान र स्पिरिटलाई निरन्तरता दिएका छन्। उनी गृहमन्त्री भएको भोलिपल्टै जेनजी आन्दोलनमा कार्की आयोगले दोषी ठहर गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिसकेका छन्। जेनजी आन्दोलनका क्रममा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा बरामद भएको रकम सम्बन्धी अनुसन्धानका लागि मन्त्री खड्का आइतबार नै पक्राउ परिसकेका छन्। यसबाहेक 2048 पछि सत्तामा पुगेकाहरू र उच्च पदस्थ कर्मचारीमाथि समेत सरकारले छानबिन गर्ने निर्णय गरेको छ। पूर्व प्रधानमन्त्रीहरू समेत आर्थिक अनियमितता गरेको आशंकामा अनुसन्धानको दायरामा तानिने भएका छन्। महेश बस्नेतलाई समेत बलात्कारको आरोपमा पुनः उजुरी दर्ता भएको छ। बालकृष्ण खाँड, उपेन्द्र यादव लगायतको नाम समेत पक्राउको सम्भावित सूची भन्दै समाचारहरू सार्वजनिक भइसकेका छन्। सत्ता र शक्तिको बलमा अराजकता मचाएका र हिनामिना गरेको करिब 100 जना व्यक्तिहरू गृहमन्त्री गुरुङको पक्राउको सूचीमा रहेको बताइन्छ। यस हिसाबले सत्ता र शक्तिमा हुँदा कसैले केही सक्दैन भन्नेहरू अहिले थर्कमान र आत्तिएको अवस्थामा पुगेका छन्।